राम राम नवीन भाइ।
ओ राम राम भन्नु।
हेर नवीन भाइ, दसैँ पनि आयो, बच्चा बच्चीलाई कपडा किन्ने पैसै भएन। यसो 10-15 हजार छ भने ल्याउ न, तोरी बेचेपछि दिउँला।
मेरो पनि त्यस्तै समस्या छ दाइ। अब दसैँ आइसक्यो, केटकेटीले कपडा कपडा भनेर हैरान गरेछन्। अब पैसै पाएन खोज्दाखेरि समस्यै छ अहिले त।
ल त नवीन भाइ, त्यही कुरा गर्न आएको थिएँ, के गर्ने होला त?
ल त नि हुन्छ दाइ, भएको भए हुन्थ्यो के अरे, मसँग छैन।
हेर भाइ, पैसा खोज्दा कहीँ पाइएन, यसपालिको दसैँ यस्तै होला जस्तो छ भाइ।
अब के गर्ने त दाइ अनि?
बच्चा बच्चीले त कपडा किनिदिनु पर्ने हो। यसो गरौँ, बजारमा हजार फल्छ भन्छन्, जाम त्यतै काम गरौँ अनि बच्चा बच्चीलाई कपडा किनेर लिएर आउँला।
हुन्छ दाइ, अब दसैँ आइसक्यो, नजिकै भइसक्यो,
हिँडिहाल्ने त, लागौँ।
लागौँ होला, लागौँ,
भाइ, यता बोरा बोक्ने काम पाइन्छ?
ए कहाँ हुन्छ हुन्छ, अर्को यहाँ मोबाइलमा चाहिँ गर्लफ्रेन्डसित च्याटिङ गरेर बसिरहेको डिसर हुन्छ पगट्याले गर्छ।
भाइ, हामीलाई नि यो बोरा बोक्ने काम पाइन्छ?
कहाँ हो नि, छैन यहाँ काम। हामीलाई त यहाँ कम भइरहेको काम, कामै छैन नि अहिले।
के गर्ने त भाइ यार त?
जानुहोस् तपाईँहरू उता अर्को ठाउँमा काम खोज्नुहोस्।
भाइ, यहाँ घर बन्दै रहेछ, यहाँ काम पाइन्छ कि जाम त?
जाउँ न।
सरजी, यहाँ काम पाइन्छ?
काम छैन, छैन।
छैन? काम साम पाइएन हेर भाइ बजारमा नि अहिले। अब के गर्ने त अब हामी?
ए तेरो त तपाईँ घाँटीको सिक्री बेचिदिनु न।
धेरै जान्ने हुँदो रहेछ, सिकाउनु पर्छ तैँले मलाई। यो सक्कली भएको भए यो घाँटीमा रहन्थ्यो र?
दाइ एकदम भोक लाग्यो क्या,
अब पैसा छैन, के गर्ने त भाइ?
अब निकाल्नु न के उपाय यार, खानु परेन।
ल साहुजी, एउटा बिस्कुट र दुईटा फ्रुटी दिनु न।
हजुर, एउटा बिस्कुट दुईटा फ्रुटी। पर्खिनु। अरू केही?
एउटा बिस्कुट अझै हालिदिनु।
अझै एउटा बिस्कुट पर्खिनु। ल कहाँ गयो त यार बिस्कुट देखाउनु लाएर यार, माछा कस्तो फटा रहेछ यार यो मान्छे त यार। एउटा मान्छे देख्नु यता बिस्कुट लिएर गएको देख्नु है।
बस। अब के गर्ने, काम पनि पाइएन बजारमा, अब बच्चाहरू रुनी भयो घर।
रुने भयो दाइ,
यसपालिको दसैँ नि गयो भाइ यार,
अब के गर्ने त?
अब के गर्ने अब, जामिन घर। भाउजू नि रिसाउने भइहाल्यो अब,
मार्ने भयो दाइ।
रातो साडी लाउने भन्दै थिए,
खोइ त
बर्बादै भयो नि भाइ।
बर्बाद हुने भयो दाइ यसपालि दसैँ यार।
के गर्ने भाइ, मर्नुभन्दा बोलाउनु निको, खसी मात्रै छ, मान्छे छैन।
छैन, उठाइदिउँ क्या अब?
ल र बजारतिर बेचिदिउँ।
हुन्छ दाइ।
उठा निकाल।
ओहो दाइ, कताबाट आउनु भएको?
खसी किनेर आएको।
म पनि खसी किन्नै हिँडेको, कहीँ भेटिएन। कति बेला ल्याउनु भयो खसी?
यो खसी त्यहाँ एउटा बुढी माउला आपत्तै परेको रहेछ। पर्न त यसलाई त 18-20 हजार पर्ला नि, तर 12 हजारमा ल्याएँ मैले।
यसो गर्नु त यो खसी मलाई दिनु, तपाईँहरू दाजुभाइ छ खोज्न जान सक्नुहुन्छ, मलाई दिनु। साह्रै आपत पाएँ मैले खसी खोज्दा खोज्दा।
15,000 ल्याउनु त।
14,000 दिन्छु ल।
ल ल्याऊ।
ल ल 14,000।
त्यो सोलिड खसी छ यार।
ल
बल्ल दसैँ आयो।
ल
ल माइला, बच्चा बच्चीलाई नि कपडा हुने भयो, बुहारीलाई भाउजूलाई रातो साडी रातो ब्लुज सबै हुने भयो।
हजुर दाइ, अँ भयो दाइ, सब बुने भयो यसपालि
यसपालिको दसैँ चाहिँ मजाले मनाइने भयो।
मालामाल।
तिन 18को खसी 14मै पाइयो। बुढीलाई 17 भन्नु पर्ला। 3000 खोल्तीमा हाल्छु। दसैँ राम्रै हुने भयो योपालि मेरो। हिँड हिँड। बुढी बुढी कहाँ गएछ बुढी?
जाने नि यही कपडा पसलमा।
हुन्छ दाइ।
कहाँ गएछ? कतै नि छैन त। खसी फुस्केछ। खसी त यहाँ पो रहेछ। नवीन दाइ, नवीन दाइ,
नवीन दाइ त हुनुहुन्न त।
ए खसी भर्खर किनेर ल्यायो, फुत्केर आएछ, बाँधिदिनु भएछ, ठिकै भयो। म लाई
कहाँ किनेर ल्याउनु? यो त यहीँको खसी हो त।
कहाँ हुनु भाउजू? यो त मैले दिपक केसँग किनेर ल्याएको खसी हो।
यो त घरकै खसी हो नि, के हुनु, यो त यही घरकै खसी हो।
होइन, के भयो?
यो भर्खरै किनेर ल्याएको खसी मैले दिपक केसँग, भाउजूले हाम्रो खसी भन्नु।
कहाँ? यो त मेरो खसी हो नि।
कहाँ तपाईँको खसी? मैले भर्खरै दिपक केसँग किनेर लिएर आएको। हिँड्नु दिपक केकोमा।
ल जाम त्यसो भने।
दिपक दाइ
उपेन्द्र,
होइन के हो?
के हो दाइ पारा तपाईँको?
होइन के गरेर मैले
अर्का खसी चोरेर मलाई बेच्ने?
कसो खसी चोरेको मैले?
यो खसी त मेरो हो नि दाइ।
तिम्रो खसी हो?
अँ, कहिले हो मेरो खसी?
खोइ पैसा ल्याऊ मेरो।
पैसा त भाइ बच्चाहरूलाई कपडा किन्ने हो, बुहारीलाई र बुढीलाई रातो साडी किन्ने हो, सिद्धियो पैसा त।
त्यसो भन्दा कहाँ हुन्छ? दसैँको मुखको पैसा ल्याऊ मलाई।
अब के गर्ने अहिले छैन, काटे रगत आउँछ, निचारे गु आउँछ, के गर्छौ त अब? भसी तिमीलाई छैन अहिले पैसा त, कमासी तिमीलाई।
हे भगवान, यिनीहरूले दसैँमा मेरो दसैँ यिनीहरूले मनाउने भयो।
बुढी कहाँ गएछ? कोही बुहारी पनि छैन त।
खोइ कोही पनि छैनन्।